हेलो एभ्रिवान, ज्वजलपा, welcome or welcome back to my channel। म क्रिस्टिना श्रेष्ठ। अनि हजुर नयाँ हुनुहुन्छ भने चाहिँ हाई, म क्रिस्टिना। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ मैले के भिडियो ल्याउन लागेको भनेर हजुरलाई पुरा जिज्ञासा लागिरह होला। आज चाहिँ मैले के भिडियो ल्याउन लागेको भने हिजो चाहिँ जनै पूर्णिमा अर्थात् हाम्रो गाउँमा ढ्याङढ्याङ पूर्णिमा भन्ने गरिन्छ। अनि राखी बाँध्ने पूर्णिमा पनि हो यो। राखी बाँध्ने पूर्णिमा, घोटी पूर्णिमा, ढ्याङढ्याङ पूर्णिमा, जनै पूर्णिमा। हाम्रो गाउँमा चाहिँ ढ्याङढ्याङ पूर्णिमा भन्छ। हामी बच्चामा हुँदा चाहिँ एकदमै धेरै ढ्याङढ्याङ पूर्णिमा आयो भनेर रमाउँथ्यौँ होइन। अनि त्यो ढ्याङढ्याङ पूर्णिमा चाहिँ हजुरबाहरू हुनुहुन्थ्यो कतिजना धामी, हजुरहरूले सबैले थाहा होला धामी भनेको के हो भनेर। अनि कतिजनाले धामी झाँक्रीमा फुक्नुहुन्छ होला बिरामी सिरामी पर्दा बच्चा बच्चीलाई, ठुलो ठुलो सबैजनालाई। अनि हाम्रो गाउँमा धेरैजना हजुरबाहरू हुनुहुन्थ्यो। पहिला नै आजभन्दा 12-13 वर्ष अगाडि धेरै हजुरबाहरू हुनुहुन्थ्यो। अहिले त सब कतिपय हजुरबाहरू बितिसक्नुभयो, थोरै नै थोरै मात्रामा हजुरबाहरू हुनुहुन्छ। जुन धामी हजुरबाहरू चाहिँ थोरै हुनुहुन्छ। उहाँहरूले चाहिँ, हजुर कतिजनालाई थाहा छ कि थाहा छैन ढ्याङ्ग्रो भनेर होइन। अब कसरी मैले ब्रिफिङ गर्ने ढ्याङ्ग्रोको चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन होइन। हजुरहरूलाई थाहा होला ढ्याङ्ग्रो मतलब समाएर बजाउनेवाला ढ्याङ्ग्रो के। अनि इनकेस मैले त्यो गुगलमा सर्च गर्दा ढ्याङ्ग्रो भनेर पाएँ भने चाहिँ म यो साइडमा राखिदिनेछु यो हो भनेर होइन। अनि हाम्रो चाहिँ हजुरबाहरूले चाहिँ यो जनै पूर्णिमामा चाहिँ ढ्याङ्ग्रो बजाउनुहुन्छ। अनि त्यस पछाडि सबैजना हजुरबाहरू भएको ठाउँमा हामी चाहिँ रक्सी, अब हामी नेवार हो, रक्सी पुर्याउँछौँ। अनि काँक्रो फल्छ यो टाइममा, काँक्रो पुर्याउँछौँ। अनि बच्चा बेला यति रमाइलो गर्थ्यौँ हामी, यति रमाइलो गर्थ्यौँ यो चाडलाई होइन। अनि एकदम एक्साइटेड हुन्थ्यौँ कि रक्सी पुर्याउन हजुरबाको, जो जो घरमा धामी हुनुहुन्छ उहाँको घरमा चाहिँ हामी रक्सी पुर्याउँथ्यौँ। सो त्यही भएर अनि हाम्रो घरमा पनि हाम्रो हजुरबा चाहिँ धामी हुनुहुन्थ्यो, हुनुहुन्छ। अनि सबैजना आउनुहुन्थ्यो, रक्सी लिएर आइदिनुहुन्थ्यो, काँक्रो लिएर आइदिनुहुन्थ्यो, जे जे खानेकुरा छ त्यति लिएर आइदिनुहुन्थ्यो। अनि एकदमै हामी चाहिँ फुल इन्जोय गर्थ्यौँ बच्चामा। अनि मेरो हजुरबासँगको हजुरबाहरू अथवा हजुरबाहरू, जेठो हजुरबाहरू चाहिँ कति हजुरबाहरू बितिसक्नु भयो, तिन चारजना चाहिँ, मेबी तिनजना हजुरबा हुनुहुन्छ होला, मलाई एक्ज्याक्टली कतिजना हजुरबा मैले बिर्सेँ कि। अनि मेरो हजुरबा पनि हुनुहुन्छ। अनि मेरो हजुरबा चाहिँ धामी हुनुहुन्छ होइन। अब के भन्छ त्यो ल्याङ्ग्वेजलाई हामी धामी नै भन्छौँ, धामी हुनुहुन्छ मेरो हजुरबा। सो मेरो हजुरबाले चाहिँ हिजो ढ्याङ्ग्रो बजाउनुहुन्छ, ढ्याङढ्याङ पूर्णिमामा ढ्याङ्ग्रो बजाउनुहुन्छ। अनि मैले चाहिँ, अब म त काठमाडौँमा छु, यो काठमाडौँमा छु म, 13-14 वर्ष नै भइसक्यो म काठमाडौँ बस्न थालेको। अनि त्यो त्यति हुन्छ नि, त्योभन्दा अगाडि जति मैले मनाएँ, त्योभन्दा पछाडि मैले कहिले अवसर पाएको छुइनँ यसरी यो ढ्याङढ्याङ पूर्णिमामा जाने, अनि कहिले अवसर नै पाएको छुइनँ क्या। अनि योपालि पनि म जान पाइनँ। अनि आन्टीले चाहिँ भिडियो बनाउनु भएको रहेछ। अनि मलाई चाहिँ आन्टीले जति भिडियो बनाउनु भएको छ, जस्तो अब कसले बनाउनु भएको, हल्लाइ हल्लाइ त बनाउनु भएको छ, तर जति भिडियो बनाउनु भएको छ मलाई सेन्ड गर्नुभएको छ। अनि मलाई चाहिँ कस्तो लाग्यो भने यो कुरा चाहिँ यति धेरै मेमोरी हुन्छ पछिको लागि होइन। अब हजुरबाहरू, सबै हजुरबाको क्लिप त लिनुभएको छैन, मेरो हजुरबाको मात्रै क्लिप छ। अनि हाम्रो घरमा चाहिँ सबैजना मान्छे आउनु भएको रहेछ, अनि रमाइलो पनि गर्नुभएछ। अनि कस्तो लाग्यो भने यो कुरा चाहिँ मलाई, अनि ठ्याक्क मैले आन्टीले पोस्ट गर्नुभएको देखेर आन्टी यो भिडियो चाहिँ मलाई पठाउनु न भनेर भनेँ। अनि मैले सबैजनासँग सोधेँ यो भिडियो पोस्ट गर्न मिल्छ अरू मिल्दैन भनेर, अनि मजाले मिल्छ भन्नुभयो। सो मैले चाहिँ भिडियो पोस्ट गर्दैछु। अनि मलाई चाहिँ अरूभन्दा नि अरूतिर राख्दाखेरि सबैतिर डिलिट हुँदै जान्छ नि त। अनि यो युट्युब चाहिँ यस्तो कुरा हो, जस्ट मेमोरीको लागि चाहिँ राख्ने कुरा हो जस्तो लाग्यो मलाई चाहिँ। अनि आज चाहिँ मैले अरू भिडियो पनि छ मसँग, तर मैले स्पेसली आज मेरो हजुरबाको भिडियो चाहिँ म राख्दैछु। अनि कसरी बजाउनुहुन्छ अनि हाम्रो गाउँमा चलन कस्तो छ भनेर चाहिँ म हजुरलाई देखाउनेछु। अझ पहिला पहिला धेरै नै रमाइलो हुन्थ्यो कि, धेरै नै रमाइलो हुन्थ्यो, धेरै मान्छे हुनुहुन्थ्यो। अहिले त प्रायः मान्छे काठमाडौँ बस्नुहुन्छ, अरू विदेश बस्नुहुन्छ, त्यो भएको भएर पनि थोरै मान्छेहरू हुनुहुन्छ गाउँमा। जति हुनुहुन्छ, जसरी मनाउनु भयो, एकदम रमाइलोसँग मनाउनु भयो होला। भिडियो कलमा पनि हामीले कल गरेको थियौँ। अनि मेरो हजुरबा चाहिँ, हाम्रो हजुरबा भनौँ न, हाम्रो हजुरबा चाहिँ बिरामी मतलब त्यस्तो धेरै पहिलाको जस्तो इनर्जेटिक त हुनुहुन्न, तर जति सक्नुहुन्छ मजाले बजाउनु भएछ हजुरबाले। अनि हजुरबाको मलाई चाहिँ त्यो मेमोरी चाहिँ मलाई मेरो युट्युबमा चाहिँ कैद गर्न मन लागेको, मतलब राख्न मन लागेको क्या। आन्टीले जति लिनुभएको छ त्यो भिडियो चाहिँ मलाई युट्युबमा राख्नु मन लागेको भएर चाहिँ मैले त्यो भिडियो चाहिँ आज युट्युबमा राख्दैछु। अनि हजुर कति ठाउँबाट हेर्दै हुनुहुन्छ होला होइन, अब कति ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो त मलाई थाहा हुँदैन नि त। अनि हजुरकोतिर कस्तो चलन छ अनि हाम्रोतिर कस्तो चलन छ भनेर हेर्नु होला। अनि मलाई चाहिँ एकदमै खुसी लाग्यो क्या, मेरो हजुरबा बिरामी हुँदा पनि यति चाहिँ इनर्जी हुँदो रहेछ है भन्ने भएको। अब त्यो भइसकेपछि त हजुरबालाई गाह्रो त भयो होला, तर जति बजाउनु भयो, पहिला त एकदम खतरा बजाउनु हुन्थ्यो, अहिले चाहिँ अब बिरामी पनि हुनुहुन्छ, थोरै टाइम बजाउनु भयो अरे, त्यही भएको भएर पनि जति बजाउनु भएको छ क्लिप चाहिँ मसँग छ। अनि मैले चाहिँ त्यो हजुरहरूलाई देखाउने छु अनि त्यो मेमोरीको लागि पनि राख्ने छु। अनि हजुर पनि मेरो हजुरबाको यो मतलब के भन्छ नि, हिजो भाइहरूले भनिरहेको थियो कि हजुरबाको कन्सर्ट भनेर, अनि मेरो हजुरबाले जति बजाउनु भयो त्यो मजाले हेरिदिनु होला। अनि को को कति कता कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, अनि हजुरकोतिर कस्तो कस्तो चलन छ पनि भनिदिनु होला। हाम्रोतिर चाहिँ यस्तै चलन छ। अब भिडियो हेर्नुहोस् है त।
भिडियो कल भन्थ्यो।
एउटा दुइटा हौसिया त त्यहाँबाट दिँदैन।
कपाल राम्रो सुवाको, नाति राम्रो हुवाको, कति त राम्रो सुवाको, लाग्यो राम्रो हुवाको। खुट्टा पनि बाङ्गायो, घुमाइ घुमाइ नाचिन्छ। खुट्टा पनि बाङ्गायो, घुमाइ घुमाइ
बाङ्गे बजार लाग्यो।
रक्सी हामीले खाएको, चप्पल तिमीले लाएको। रक्सी हामीले खाएको, चप्पल तिमीले
खुट्टातिर लागेको, खुट्टातिर लागेको। बाङ्गे। खुट्टातिर बाङ्गे भएछ, बाङ्गे।
रक्सी हामीले खाएछ, सेतो।
भिडियो हेरिसक्नुभयो, कस्तो लाग्यो हजुरहरूलाई भिडियो? अनि मैले त भिडियो हेरेर पनि फुल इन्जोय गरेँ आफै पनि, अनि हजुरहरूले पनि मजाले इन्जोय गर्नुभयो होला। प्लिज बोरिङ नमानी हेरिदिनु होला होइन। अनि अब के भन्छ अरे, मलाई चाहिँ मजा लाग्यो, किनभने आफ्नो हजुरबाले यतिसम्म गर्नुभयो भनेर चाहिँ मलाई खुसी लागेको। अब हजुरहरूलाई पनि कतिजना अब मेरै गाउँको मान्छेहरूले हेर्दै हुनुहुन्छ भने त पक्कै पनि मेरो हजुरबालाई चिन्नुहुन्छ होइन। अनि एकदमै हामीले चाहिँ इन्जोय गऱ्यौँ, हेरेर भए पनि हजुरहरू पनि इन्जोय गरिदिनु होला। अनि कस्तो लाग्यो पनि भनिदिनु होला। अनि यो चाहिँ मैले जस्ट मेमोरीको लागि कैद गरेको, मतलब राखेको, कैद भन्दा मतलब राखेको भिडियो त्यो गरेँ, त्यही भएको भएर हजुरलाई कस्तो लाग्यो पनि भनिदिनु होला होइन। अनि अब मेरो भाइ बहिनीहरू त बाहिर बाहिर छ नि त, भाइ बहिनी, दिदी, दादा, भाउजूहरू सबैजना बाहिर हुनुहुन्छ। बाहिर भएको मान्छेले पनि हेरेर इन्जोय गर्नु होला। अनि के अरे, मेरो भाइ, मेरो बहिनी, अनि मेरो अर्को बहिनी, अनि मेरो दिदी, मेरो दादा, अनि मेरो भाउजू, अनि अङ्कल चाहिँ बाहिर हुनुहुन्छ। उहाँहरूलाई पनि म पठाउने छु अनि मजाले इन्जोय गर्नुहुनेछ, किनभने पहिला पहिला हामी यस्तो रमाइलो गर्थ्यौँ कि यो टाइममा। त्यो भएको भएर अहिले त भिडियोमै हेर्ने हो, त्यही भएर मैले चाहिँ भिडियो पोस्ट गरेँ। अब सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अनि मेरो हजुरबाको कन्सर्ट चाहिँ कस्तो लाग्यो हजुरलाई पनि त्यो पनि भनिदिनु होला है त। यति भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्नुपर्ने हुन्छ। मेरो भिडियोलाई यति धेरै माया गरिराख्नु भएको छ, अझै धेरै माया गर्नुहुन्छ भने एकदम पूर्ण मैले आश राखेको छु। मेरो चाहिँ 600 चाँडै नै पुग्नेवालामा छ। प्लिज गाइज, हजुरको सपोर्ट बिना चाहिँ म पुग्दिनँ, त्यही भएर हजुरले धेरै सपोर्ट गरिदिनु होला। म सानो युजर हो, त्यो भएको पनि धेरै सपोर्ट चाहिरहेको छ मलाई चाहिँ। अनि मेरो भिडियोलाई चाहिँ स्क्रोल नगरिदिनु होला, मजाले हेरिदिनु होला। त्यसमा like, comment, share, subscribe पनि गर्नु नभुल्नु होला, प्लिज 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 भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। Bye bye.